हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, बलिदान र माइती घर फिल्मले बक्स अफिसमा आजबाट 17 दिन पार गर्दैछ। आज 17औं दिन तिनटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन तिनटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त। र साथै कान्तारा च्याप्टर 1 ले पनि आजबाट बक्स अफिसमा 14 दिन पार गर्दैछ। आज 14 दिन यो फिल्मको पनि एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यो फिल्मले पनि बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यही दशैंको अवसर पारेर असोजको 13 गतेबाट तीनवटा नयाँ नेपाली फिल्महरू प्रदर्शन भएको थियो। बलिदान, हरिबहादुरको जुत्ता र माइती घर। यी तीनवटा फिल्महरूमध्ये माइती घर र बलिदान फिल्म यो वर्षको बहुप्रतीक्षित चलचित्रहरूमध्येमा पर्दछ। तर उता हरिबहादुरको जुत्तालाई भने न त हलवालाहरूले पत्याएका थिए न त फिल्मी कर्मीहरूले नै पत्याएका थिए। तर कसैले नपत्याएको फिल्मले बलिदान जस्तो हाइप बोकेको फिल्मले जति पनि कलेक्सन गरिरहेको छ, हरिबहादुरको जुत्ताले पनि लगभग त त्यति नै कलेक्सन गरिरहेको छ। हुन त यी तीनवटै फिल्महरूले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। तीनवटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिले तापनि यो दशैंमा खासै नेपाली फिल्महरूले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यी तीनवटै फिल्महरूको कलेक्सन अहिलेसम्म जोड्ने हो भने लगभग 12.5 करोड हाराहारीमा देखिएको छ। चलचित्र विकास बोर्डले 15 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। 15 दिनसम्म आइसक्दाखेरि बलिदान फिल्मले 4 करोड 84 लाखभन्दा माथिको कलेक्सन गरेको छ भने हरिबहादुरको जुत्ताले 4 करोड 38 लाखभन्दा माथिको कलेक्सन गरेको छ र उता माइती घरले 3 करोड 54 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। कलेक्सनहरूमा 10-15 लाखको फरक हुन सक्छ, किनभने हलहरू अझै पनि बक्स अफिसमा जोडिन बाँकी छ र केही हलहरूको डाटा अझै पनि विकास बोर्डमा आइन सकेको कारणले गर्दाखेरि यी फिल्महरूको कलेक्सन 10-15 लाख अझै पनि माथि नै हुन सक्छ। उता कान्तारा च्याप्टर 1 ले भने यी सबै फिल्महरूलाई बक्स अफिसमा पछाडि छाड्दै यो फिल्मले नेपाली बक्स अफिसमा 9 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। र आजबाट यी तीनवटा नेपाली फिल्महरूले बक्स अफिसमा 17 दिन पार गर्दैछ भने कान्तारा च्याप्टर 1 ले आजबाट 14 दिन पार गर्दैछ। आजको बिहानको चारवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आजबाट 17 दिन पार गर्दैछ। हेरौँ 17 दिन कस्तो भइरहेछ। बी मुभिजमा 7 बजेको सो गइसकेको छ। हेरौँ 10:15 सोमा कस्तो छ। यहाँ ठिक छ, यतिको देखिएको छ है। आज डिल्ले छ, राम्रो देखिएको छ। अब अरूमा हेरौँ। वान सिनेमा 3:30को हाउसफुल भइसकेको छ। 3:30को छ तर बिहानको खाली छ। 3:30मा हाउसफुल छ, देख्न सक्नुहुन्छ है। धेरै हाउसफुल भइसकेको छ वान सिनेमा। बिहान 9:30को हेरौँ। आइएनआईमा अलिक ओपन भयो, आइएनआईको छोड्ने त्यसलाई ओपन भएन। अर्को पनि आइएनआईकै हामी हेरौँ। एनबी सेन्टरमा दिपक राजगिरीको अलिक खाली छ। रेड मलमा 9:30को सो, 10:30को होला सायद। यहाँतिर भइरहेको छ 10:30को। सिभिल मलमा 11 बजेको सो आज पनि डिल्दै छ, धेरै हलहरूमा डिल्दै छ। यहाँतिको भइरहेको छ 11:30को, 10% माथिको अकुपेन्सी 11 बजेको बढ्न सक्छ अझै। मैले चेक गर्दाखेरि भर्खर 7:15 भइरहेछ। प्रीतिपुरमा पनि 11 बजेको सो यतिको भइरहेछ है, त्यतिखेरसम्म बढ्न सक्छ। लभिङ मलमा 11 बजेको सो छ, यतिको भइरहेछ है, यहाँ पनि बढ्न सक्छ। मिटाउनमा पनि 11 बजेको सो छ। हिजो एक सो पाएको थियो, आज दुई सो छ मिटाउनमा। ल यतिको भइसकेको छ 11 बजेको सोमा। वान स्टपमा पनि 11 बजेको सो छ बिहान, यहाँ पनि यतिको भइरहेछ, बढ्न सक्छ। भक्तपुरमा 5:45को फास्ट फिल्म गइसक्यो भने 11:15को सो छ बिहान। ल 11:15 देख्न सक्नुहुन्छ, निकै राम्रो छ है। 30-40% अकुपेन्सी छ। इन्फिनिटीमा 11:15को सो खाली छ। सिजी मलमा पनि 11:45को सो फाटाफुट्टा छ। सिने रोयलमा 11:45को सो छ। प्रायः सबैजना सबै सोहरू 11 बजेको सो छ, राम्रो छ। 11 बजेको सोमा यतिको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। 3 सो पाएको छ। एफक्यूमा 2 सो पाएको छ, हिजो 1 सो मात्रै थियो जस्तो लागेको थियो। र 12 बजेको सोमा देख्न सक्नुहुन्छ झन्डै 50% हाराहारी अकुपेन्सी छ। 12 बजेपछि एकैचोटि बेलुका 9 बजेर छ। डिएममा 12 बजेको सो खाली छ, यहाँ पनि 12 बजेको सो छ। हेरौँ खाली छ भने खाली हुन्छ भन्ने छैन। 12 बज्न अझै 4 घन्टा 5 घन्टा बाँकी छ, त्यतिखेरसम्म बढ्न सक्छ होइन। रञ्जनामा हेरौँ 12 बजेको सो यहाँ यतिको भइरहेको छ, बढ्न सक्छ। सिके सिनेमा पनि 12:15को सो यहाँ पनि छ। हिजोको भन्दा चाहिँ यस्तो राम्रो लाग्यो मलाई बिहान। हिजो बिहान यतिको देखिएको थिएन। सिटी स्क्वायरमा 12 बजेकै सो छ प्रायः, यतिको भइसकेको छ। 10% अकुपेन्सी, त्यतिखेरसम्म अझै बढ्न सक्छ। यहाँ पनि यतिको छ 12:15को सोमा है। अरू बिहानको सोहरू खासै छैन जस्तो, प्रायः दिउँसोकै छ सोहरू सबै। 5 बजे 5 बजे 5 बजे। ल बिहानको सो यति नै छ, तर राम्रो छ है, जति पनि छ राम्रो देखिएको छ। दिउँसो इभिनिङसम्म अझै बढ्ने देखिरहेको छ। कस्तो बस्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी बलिदानको हेरौँ एकचोटि कस्तो भइरहेछ। सोहरू त धेरै घटेको छ। एन्ड 9:30को सिके सिनेमामा हेरौँ खाली छ। अरू एफक्यूमा 11:30को सो छ, यहाँ लगभग 20%को देखिएको छ। वर्ष त्यतिखेरसम्म बढ्न सक्छ। सिने रोयलमा 9:15को छ, यहाँ पनि भइरहेछ फाटाफुट्टा, बढ्न सक्छ। अझै 2 घन्टा बाँकी छ फिल्म रिलिज हुनलाई। भक्तपुरमा जम्मा एक सो मात्रै छ 11 बजेको, 15-20% अकुपेन्सी छ, बढ्न सक्छ। सोजहरू धेरै कम भइसकेको छ अब। शुक्रबारदेखि त झन् सोझै नहुने भएको छ, एक एकवटा मात्रै सोझ हुने भएको छ शुक्रबारबाट त। यहाँ पनि छ सिभिल मलमा 11:30को 10% अकुपेन्सी छ। वान सिनेमाजमा 3 बजेको बिहानको सो छ यहाँ पनि 10%को छ 8 बजेको सोमा। बिमुज गइसकेको छ, 7:30को सो गइसकेको छ। 12 बजेको सोमा यतिको भइरहेको छ फाटाफुट्टा। यहाँ पनि 9 बजेको सो छ, खाली छ। बेसा मुभिजमा 10 बजेको सो छ, यहाँ यतिको भइरहेछ। बुटवलमा 11:15को सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। यहाँ प्रेम सिनेमाजमा पनि फाटाफुट्टा देखिएको छ है, यतिको छैन। अरू बिहानको सो खासै छैन जस्तो लाग्यो भने त सबै बेलुकाको 6 बजे 6 बजे 5 बजेको सोहरू छ। ठिकै छ, बिहानको ठिकठाकै छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी जानकारी गराउने नै छौँ। हामी माइती घरको बुकिङ हेर्नेछौँ। माइती घरको पनि हेरौँ बिहानको सोहरू के केमा छ। बिएसआरमा 12:30को सो रहेछ, यहाँ फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ। बिग मुभिजमा 10 बजेको सो छ अहिले, यहाँ फाटाफुट्टा छ 8-10%को, बढ्न सक्छ। वान सिनेमाजमा बिहानको सो खाली छ। सिभिल मलमा दिउँसोको भयो। सिने रोयलमा त यसले तलकै पिट्छ। 12 बजेको फास्ट फिल्म गइसकेको छ सिने रोयलमा। 9 बजेको सो हेरौँ, यतिको भइरहेछ, अलिअलि छ।
12 बजेको पुरै फास्ट फिलिङ छ। यसले नेपालगञ्जमा त बबाल कलेक्सन गरेको छ, सबैभन्दा बढी कलेक्सन गर्ने नेपालगञ्जमा हो। यहाँ पनि छ 8-10% अकुपेन्सी छ 10 बजेको सोमा। रञ्जनामा 11:30 को सो यहाँ पनि भइरहेको छ, 10% अकुपेन्सी छ, अझै बढ्न सक्छ। यहाँ डिएममा 9 बजेको सो छ, खाली छ। इन्फिनिटीमा 11 बजेको सो छ, खाली छ। अनि लभिङ मलमा 11:30 को सो छ, यहाँ पनि छ, लगभग 8-10% अकुपेन्सी देखिएको छ, बढ्न सक्छ त्यतिखेरसम्म। एनबी सेन्टरमा 12:15 को सो छ, खाली छ। आइएनआईकै यो बुटवलमा पनि फाटाफुटा देखिएको छ 12:15 को। आइएनआईकै केएसआर मुभिजमा पनि खाली छ 11 बजेको। सिनेफ्लिक्समा खाली छ 11 बजेको। असिसमा पनि 11 बजेको खाली नै छ, खाली छ भने खाली हुन्छ भन्ने छैन, 3-4 घन्टा छ, यहाँ फाटाफुटा भइरहेको छ, बढ्न सक्छ। लाइटमा 11:30 को यहाँ 5-7% देखिएको छ, बढ्न सक्छ अझै। छाया सेन्टरमा 11:45 को सो, यसको चाहिँ बढी मात्रामा बिहानकै सोहरू रहेछ। जलमामा पनि 11:45 को सो खाली छ। फ्रेन्च सिनेमाज धरानमा पनि यहाँ चाहिँ राम्रो छ, 20% माथि अकुपेन्सी छ, 11:45 को त्यतिखेरसम्म बढ्न सक्छ। बागेश्वरीमा पनि 11:45 को सो छ, यहाँ पनि छ 10% को, त्यतिखेरसम्म बढ्न सक्छ। भिएफएक्समा पनि 11:45 को सो छ, यहाँ फाटाफुटा भइरहेछ। आइएनआईको लोटसीमा पनि 12 बजेको सो। माइती घरको चाहिँ बिहान बढी मात्रामा बिहानको सो रहेछ है, माइती घरको चाहिँ यहाँ पनि 5-7% देखिएको छ। यहाँ पनि 12 बजेको सो छ, खाली छ। जनज्योतिमा पनि 12 बजेको सो छ, खाली छ। एसटिएसमा पनि 12 बजेको सो छ, यहाँ पनि 5-10% अकुपेन्सी देखिएको छ, बढ्न सक्छ। शुभकामना पनि 12 बजेको सो छ, खाली छ। डिएममा पनि 12 बजेको सो, यहाँ बाहिर हाल्यो है, एउटा मात्रै बाँकी थियो, बाँकी चाहिँ खास गरी र अन्तिममा बाहिर हो यो। डिएममा पनि थियो होइन, लास्टमा एपेक्स मात्रै बाँकी थियो। एपेक्स मलमा पनि दुई चारवटा भइरहेको छ 12:15 को, ठिकै छ, ठिकै ठिकठाकै छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। कान्तारा च्याप्टर 1 हेरिहालौँ कस्तो छ। यो फिल्मले पनि राम्रै गरेर होला होइन, राम्रो गरेको छ। सबैभन्दा बढी पैसा कमाउने फिल्म नै कान्तारा च्याप्टर 1 बनिदियो यो दसैँमा होइन। बिहान सोहरू अहिले त खासै हरियो अरेन्ज देखिएन, बुकिङहरू घट्दै गइरहेको छ कान्ताराको पनि। अलिअलि चेक गरौँ हामी यसो, अलिअलि आउँ, धेरै त हेऱ्यो भने धेरै टाइम जान्छ। फाटाफुटा यसो हेर्ने। वान सिनेमामा यतिको छ होला 10 बजेको। अनि फिल्मको क्रेजमा अझै पनि कमी छैन भिएफएक्समा, तर अहिले आएर चाहिँ यदि डिलेमा पनि त्यति खासै कलेक्सन देखिएको छैन। तर जति गर्नु थियो गरेको यो फिल्मले, जति कमाउनु थियो कमाइहाल्यो नि। अब 10 करोड पुग्न आँटिसक्यो। अनि जलमामा हेरौँ, यहाँ पनि सही भइरहेछ। छाया सेन्टरमा हेरौँ, यहाँ पनि भइरहेछ यतिको। लाइटमा 9:30 को बिहान ल यतिको भइरहेछ। नेपाली फिल्महरू छैन, फाटोफुटो छ। असिसमा 12 बजे आएन। यो केएसआर मुभिजमा हेरौँ, खाली छ। यिनीहरूमा छैन। एनबी सेन्टर दिपक राजगिरीको हलमा हेरौँ, यो पनि हुँदैन। फेरि लभिङ मलमा 12 बजेको सो ल यतिको छ। अनि 12 बजेको सोमा यतिको छ। अनि के फेरि ब्याक भइदियो, चार चार गर्न खोजेको झन् ढिलो भइदियो है। लाइटमा हामीले हेरिसक्यौँ अघि नै, वान सिनेमामा पनि हेऱ्यौँ। अब हामी अरू रञ्जनामा 11:45 को 11:15 को यतिको छ है। 11 बजेको सोमा सिटीमा 9 बजेको सो यहाँ फाटाफुटो छ। सिनेरो अहिले 5 सोमा 2 बजेको फास्ट लिङ्क गइसकेको छ, सरी 12 बजेको फास्ट लिङ्क गइसकेको छ, यहाँ यतिको छ है। सिभिल मलमा 12 बजेको सो यहाँ यतिको भइरहेको छ है। बानेश्वरमा वान सिनेमाज यहाँ फाटाफुटो भइरहेछ। बिग्रिङ 8 बजेको ल यतिको छ है। 8 बजेको सोमा 1 बजेको 2 बजेको आमामा 5 बजे 7 बजे पुरै फास्ट लिङ्क गइसकेको छ। ल कमाइ त नेपाली फिल्महरूलाई त धेरै पछाडि छाडिसक्यो। यो फिल्मको आदि पनि नकमाउने भइसक्यो। यहाँ यतिको छ है। हुन्छ, कीर्तिपुरमा नहेरौँ, भक्तपुरमा हेरौँ 7:45 यहाँ यतिको भएको छ भक्तपुरमा। वान सिनेमा 11 बजेको सो, ए सरी एफक्यू ल हेर्नुहोस् यतिको छ है। सो कति छ सो। डिएम पनि 10 बजेको। स्काइलाइन ल वान स्टारमा दिन्छ भने 400मा 400, दुई दिउँसो पुरै छ। मिड टाउन पुरै फास्ट फिल्म गइरहेछ। रेड मल ल यतिको छ है। खतरा छ नि राइजिङ मल राम्रो भइरहेछ नि। ल नेपाली फिल्मको यतिको भइदियो आज कहाँ पुगिसक्यो नेपाली फिल्म। दरबारमा 1:45 को भइरहेछ, राम्रो छ। अब हेरौँ दिउँसो इभिनिङ सोमा अझै बबाल हुन्छ। तपाईँहरूलाई हामी जानकारी कस्तो हुन्छ जानकारी गराउनेछौँ।
साथीहरू, हामीले चारवटा फिल्महरूको बिहानको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। बलिदान फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10 देखि 15% को देखिने देखिरहेको छ भने उता माइती घरको पनि लगभग 10 देखि 15% को ओभरअल अकुपेन्सी देखिने देखिरहेको छ। हरिबहादुरको जुत्ताको भने हिजोको भन्दा आजको बिहानको एडभान्स बुकिङ राम्रो देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी 20% भन्दा माथि जाने देखिरहेको छ भने उता कान्तारा च्याप्टर 1 को भने चाहिँ बिहानको ओभरअल अकुपेन्सी 30% भन्दा माथि जाने देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा यी चारवटा फिल्महरूको अकुपेन्सी कस्तो हुन्छ हामी तपाईँहरूलाई अवश्य पनि बेलुका जानकारी गराउने नै छौँ। यसै कारणले गर्दाखेरि आजको दिन कान्तारा च्याप्टर 1 को कलेक्सन नर्मली पनि 25 देखि 30 लाखसम्म आउने देखिरहेको छ भने हरिबहादुरको जुत्ताको कलेक्सन लगभग 8 देखि 10 लाखसम्म आउने देखिरहेको छ। माइती घर र बलिदानको कलेक्सन लगभग 5 देखि 8 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा फिल्महरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।